ल है भेटेँ फेरि। जाउँ है भाइ, हामी चाहिँ जान आँटेको अब चाहिँ हो। अन्त अटो पनि आइरहेको छ। ल है सी यू. ल आइपुग्यो है भाइ। ल ल BMW आइपुग्यो भर्खर। टप मोडल होइन बिएमडब्लुको,
टप भेरिएन्ट है।
प्रिमियम टप मोडल क्या यो चाहिँ। 10 सिलिन्डरको, 10वटा चाहिँ सिलिन्डर छ अरे नि त यसमा चाहिँ। सो जाउँ भैया। अहिले चाहिँ हामी यहाँ के भन्छ यो जग्गाको त हो, मध्यगढ आइपुग्यो। यस्तो भइरहेको छ ल अहिले चाहिँ। हामी चाहिँ बल्ल बल्ल आइपुग्यो हो। अहिले एनजिपी आइरहेको छ, तर एनजिपी चाहिँ पहिलाको जस्तो केही पनि छैन रहेछ। पहिला यहाँदेखि स्टार्ट हुन्थ्यो रेलवे स्टेसन, अहिले चाहिँ यसको पछाडि रहेछ। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो, कति वर्ष बाद चाहिँ म आज बाई ट्रेन ट्राभल गर्दैछु है। अन्त it's look so different हुन्छ नि अहिले एनजिपी चाहिँ। बिएमडब्लु पनि रोक्यो हो। सो अब निस्किनुपर्छ।
अनलाइन हुन्छ है।
Stay tuned. प्लेटफर्मको एन्ट्रेन्स पनि यस्तो हो भाइ, मैला न मैला, सायद अब रेनोभेट गर्दा चाहिँ अलिकति उयो भयो होला। सबै मैला न मैला। यहाँबाट भित्र कुनै कुन चाहिँ गल्ली बजारहरू गएको जस्तो हुँदो रहेछ प्लेटफर्ममा पनि आजकल। अनि आज मसँग चाहिँ अमन छ। त्यही त म सुनेको थिएँ कि राम्रो बनाएको छ भनेर, बनाउँदै रहेछ, सायद राम्रो हुन्छ होला पछि चाहिँ। अहिले चाहिँ एकदम बजार लागिरहेको छ। रुम भन्छ, अब रुम चाहिँ रुममा बसेर चाहिँ क्यालकाटामा जाने है।
एक्लै आएको भन्दा त लस्ट हुन्छ, एक्लै आएको त लस्ट हुन्छ नि।
होइन, मैले सुनेको थिएँ कि उयो भएको छ भनेर, राम्रो बनाएको छ भनेको सुनेको थिएँ, तर बनाउन त बनाएकै छैन रहेछ। यहाँ त यस्तै बजार हाट लागेको जस्तो लागिरहेको छ।
इन्डिया त हो।
अनि I think कति 9-10 साल भएको थियो होला मैले ट्रेनबाट ट्राभल नगरेको। 9-10 साल पछि फेरि यहाँबाट होला है।
9-10 साल त होइन होला हौ।
होइन हो त, कुनै कहिले गएको थिएँ लास्ट ट्रेनमा म। होइन होइन नलिने,
के टु कलकत्ता
यो चाहिँ पहिलादेखि नै थियो सायद, यो चाहिँ हो। अनि अब यहाँदेखि उकालो जानुपर्ने रहेछ। ए रेलवे स्टेसन आएको जस्तो फिल भयो बल्ल बल्ल। यो चाहिँ पहिलाकै स्ट्रक्चर हो, अन्त यहाँबाट चाहिँ चिन्नु सक्दो रहेछ, नभए त त्यहाँ अगाडि त के हो आजकल चाहिँ चिन्नु छोडेछ। सो वान्स त्यहाँ मजाले रेनोभेट भएपछि सायद it will look different. है भाइ, जाडो भइरहेको छ है तिमीलाई? ओके, अब एकछिन त्यहाँ पुगेर चाहिँ म देखाउँछु। जानुपर्ने प्लेटफर्म नम्बर 3। सो यहाँबाट चाहिँ प्लेटफर्म नम्बर 3 जाने रहेछ यहीँ तल। तर ट्रेन चाहिँ आएको छैन। सो एकछिन हाम्रोमा अलरेडी हाफ एन आवर लेफ्ट छ, छिटो आइछ आज। सो म चाहिँ 3 नम्बरमा छैन रहेछ, 1 नम्बर प्लेटफर्ममा रहेछ। सो यो ट्रेन चाहिँ यहाँनिर लागिरहेको रहेछ है। नभए सोधिहाल्यो, नभए 3 नम्बरमा पर्खिरहेको हुन्थ्यो हामी चाहिँ। यो कोच चाहिँ यही हो। सो एकछिन टाइम छ, अनि एकछिनमा चाहिँ हामी पाउँछ होला। भाइ अहिले बिजी छ हो, साथीहरू भेटाइरहेको छ। अनि कोच चाहिँ भेटाएँ, यहीँ रहेछ हाम्रो कोच चाहिँ। सिट नम्बर चाहिँ भित्र गएर हेर्नुपर्छ एकपल्ट।
त्यही
सो हामी अहिले भित्र बस्यो हो। अहिले सबैले सिट नम्बर खोजेर त्यहाँदेखि अहिले देखाउँछु। इन्टेरियर चाहिँ दामी रहेछ, बट ब्याग जसरी राख्दैछ त्यो चाहिँ राम्रो भएन क्या। अब हाम्रो लागि त जग्गै थिएन, यसकै माथि राखेको।
C10 हो कि 11 हो दाइ हो?
11 पार्ट चाहिँ के भयो भन्दा हामीले सिट चाहिँ यो फेसिङ भइरहेको छ होइन, ट्रेन चाहिँ यतापट्टि जाँदैछ, उल्टा जाँदैछ, लिटरली ब्याक साइड जाँदैछ। ठिकै छ तर अब टाउको चाहिँ टाउको दुख्छ होला फेरि। ए फर्स्ट मिल आइसकेको छ यहाँ चाहिँ। यहाँ चाहिँ के छ? कचौरी कचौरी रहेछ। यहाँ एउटा टेट्रा प्याकको जुस रहेछ हो, अनि पपकर्न रहेछ, क्यारामल अरे अब यो त क्यारामल लागिरहेको रहेछ हो। यो के हो, टिकट रहेछ यो चाहिँ। अनि यहाँ भुजिया। सो अब एकछिनमा हामी इन्जोय गरेर, अहिले त खाना मन लागेको छैन, हामीले घरबाटै खाएर आएको, एकछिनमा इन्जोय गर्ने। फर्स्ट चाहिँ म क्यारामल पपकर्न ट्राई गरौँ भनेको हो। Let's try it out. दामी रहेछ। मेन कुरा चाहिँ यो तातो तातो आएको छ कि सेलुन अगाडि चाहिँ यो खाइहाल्नु अलिकति चिउी खाले रहेछ यो। खुल्दा वासरुम चाहिँ यस्तो रहेछ, राम्रो रहेछ। टोइलेट चाहिँ भएन, यस्तो टोइलेट मन पर्दैन मलाई। ठिकठाक हो, तर यतिको राम्रै हो ट्रेनमा चाहिँ, यतिको सफा, यतिको चाहिँ सफाइ हो। यो चाहिँ ट्रेनको करेन्ट स्पिड चाहिँ 109 kilometers per hour रहेछ। यहाँदेखि बेसी पनि जाँदैन रहेछ, अघिदेखि मैले हेरेको म्याक्स 115 त्यति खालि रहेछ। सो 108, 109हरू चाहिँ एभरेज स्पिडमा जाँदो रहेछ। अल्छी लागिसक्यो तर। फाइनली अहिले चाहिँ 8 बजिरहेको छ हो। अन्त हाम्रो डिनर पनि आइसकेको छ। यहाँ चाहिँ के के छ, राइस, पनिर, रोटी पनि रहेछ, दही, अनि के हो यो यहाँदेखि खोल्दैछु है, मैले देखिसकेँ नि त अलरेडी। यहाँ राइस रहेछ यहाँ हो। Then यो चाहिँ के हो गेडो, what is this? Okay, यो चाहिँ दाल रहेछ। अन्त after that this is paneer. Okay, यो दही, पनिर, दाल। भर्खर यहाँ हाउडा आइपुग्यो हो बाहिरमा। अन्त अहिले चाहिँ सबैजना खाली भइसक्यो। लास्ट निस्किने चाहिँ म र भाइ खालि रहेछ। अन्त यहाँ एकजना साथी छ। अब फर्स्ट थिङ चाहिँ उबर खोजेर then साथीको लोकेसन चाहिँ नेताजी नगर टलिगन्जमा छ। सो त्यहाँ पुगेर चाहिँ अहिले तपाईँहरूलाई अपडेट गर्छु। हामी चाहिँ अहिले हाउडा स्टेसनमा छ हो। भाइ चाहिँ भर्खर सुतेर उठेको, अनि घर गएर है खानासाना खाएर सुत्दिनु भएको होइन। त्यही हो, फर्स्ट उबर चाहिँ खोजिहालौँ है। सो फाइनली हामी चाहिँ अहिले यहाँ हाउडा ब्रिजको त्यहाँबाट जाँदैछ हो। अलिक थाकिरहेको पनि छ, भोक पनि लागिरहेको छ। सो साथीले चाहिँ बनाइरहेको छ है घरमा खाना। अनि स्टे ट्युन्ड, तपाईँलाई यहाँ ब्रिजको अलिकति भ्यू चाहिँ देखाइदिन्छु है।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shit.